सोच्नुहोस् त, नेपालको एउटा जिल्ला मुगु राष्ट्रिय सडक सञ्जालमा जोडिएको पनि एक दशकभन्दा बढी, मतलब 14 वर्ष भइसक्यो, तर आज पनि त्यहाँका मानिसहरूका लागि एउटा पक्की सडक सपना जस्तै छ। आउनुहोस्, यो लामो प्रतीक्षा र यसले निम्त्याएको कठिन यात्राको कथालाई अलि नजिकबाट निहालौं।
हो, पुरै 14 वर्ष। यो कुनै सानो समय होइन, यो एउटा लामो उपेक्षाको कथा हो जसको परिणाम आज मुगुका जनताले हरेक दिन भोगिरहेका छन्। प्रश्न उठ्छ, आखिर यत्रो समयसम्म यस्तो किन भयो? यो कुनै सरकारी तथ्याङ्क वा रिपोर्टको कुरा होइन, यो मुगुको वास्तविक भोगाई हो। यो आवाज सुशील बुढा जस्ता चालकहरूको हो जो हरेक दिन यही सडकको धुलो र हिलोमा आफ्नो ज्यान जोखिममा राखेर गाडी चलाउन बाध्य छन्। उहाँको यो एउटै वाक्यले त्यहाँको व्यवस्था प्रष्ट पार्छ।
ठाउँ टर्निङ छैन, बाटो कच्ची खाल्टाखुल्टी, अनि यो बाटोको अब शास्ति धेरै छ सर। अब के गर्ने, अब भन्दा अब कसले सुनिदिने है, अनि गाह्रो छ, जोखिम समस्या त धेरै समस्या छ सर। अब तपाईँको यो बाटोको विषयमा अब गाडी चलाउन एकदमै जोखिम, अब विकट ठाउँ हो, विकट ठाउँमा तपाईँ जस्तो कि मान्छे पनि अब त्यस्तै, अब सामान पनि गाडीमा त्यस्तै हुन्छ, अब बाटोको अवस्था पनि त्यस्तै छ। त्यो भएर एकदमै अब रोजीरोटी आफ्नो रोजीरोटीले गर्नुपर्ने बाध्यता, एकदम बाध्यता हजुर। आफूलाई लगायत तपाईँको प्यासेन्जरलाई सबैलाई जोखिमपूर्ण यात्रा गराउनु पर्ने हुन्छ। बाटोको अवस्था त्यस्तो छ, आफूले रोजीरोटी चलाउनु पर्ने कारणले एकदम जोखिमपूर्ण यात्रा हुन्छ।
यो समस्या कुनै एउटा सडकको मात्रै होइन, यो त पुरै क्षेत्रको साझा पीडा बनेको छ। यहाँ हेर्नुहोस् त, समस्याको आकार कति ठूलो छ। 94 किलोमिटर लामो मुख्य नागम गमगढी सडक होस् वा ताल्चा विमानस्थललाई सदरमुकामसँग जोड्ने 9 किलोमिटरको बाटो, सबैको हालत उस्तै छ, कच्ची अनि जोखिमपूर्ण। सोरुकोट, खत्यार जस्ता महत्त्वपूर्ण ठाउँ जोड्ने बाटोहरूको अवस्था पनि त्यस्तै छ। भन्नुको मतलब यो कुनै एक ठाउँको होइन, पुरै सञ्जालकै समस्या हो। मुगुका सडकमा समस्याले मौसमअनुसार केवल आफ्नो रूप मात्रै फेर्छ, तर कहिले हट्दैन। बर्खामा सडक नदी जस्तै बन्छ, जताततै हिलो, गाडीहरू घन्टौंसम्म फस्छन्। अनि जब हिउँद लाग्छ तब सुरु हुन्छ धुलोको आतंक। उडेको धुलोको मुस्लोले सास फेर्नै मुस्किल बनाउँछ। दुवै अवस्थामा यात्रा गर्नु भनेको एउटा ठूलै सङ्घर्ष हो। कुरा सडकको सतहमा मात्रै सीमित छैन, समस्या त अझ गहिरो छ। यहाँ त आधारभूत सुरक्षाको नै अभाव छ। पानीको निकासका लागि नाला छैन, पहिरो रोक्न पर्खाल छैन अनि घुम्तीहरूमा गाडीलाई जोगाउने रेलिङ पनि छैन।
तर यी धुलो र हिलोका सडकले तथ्याङ्कभन्दा धेरै कुरा भन्छन्। यसले मुगुका जनताको दैनिक जीवन र सिङ्गो अर्थतन्त्रमा कस्तो गहिरो असर पारेको छ, अब त्यो हेरौँ।
जब गाडीका पाटपूर्जा र टायर नै दिनौँ बिग्रिन्छन् तब जीविकोपार्जन कति कठिन होला। यो उहाँहरूका लागि सामान्य दैनिकी जस्तै बनेको छ। यो पीडा केवल व्यक्तिगत चालकको मात्र होइन। छायानाथ यातायातका सचिव सन्तोष शाहीका अनुसार यी सडकहरूमा हुने दुर्घटनाले वर्षेनी ठूलो मानवीय र आर्थिक क्षति निम्त्याइरहेको छ। यो सिङ्गो क्षेत्रको लागि एउटा नटुङ्गिने चक्र बनेको छ।
विगत लामो समय एक दशक भयो मुगुमा गाडी सञ्चालन भएको। एक दशकसम्म पनि कुनै पनि तपाईँको अहिलेसम्म कालोपत्रहरू भएको छैन। कालोपत्र नहुँदाखेरि तपाईँको अहिलेको अवस्थामा तपाईँको गाडीहरू एकदम जोखिमपूर्ण दुर्घटना हुने कुराहरू धेरै भएको छ। अन्य कुराहरू तपाईँको यो भाडा दरहरू पनि तपाईँको कम लागेको जस्तै यहाँदेखि तपाईँको तालचेसम्म अहिले तपाईँको हामी 350देखि 500 लगेका छौँ भने पिच भइदिएको जम्मा 200 रुपियाँमा हाम्रो तपाईँको पिच हुन्थ्यो। यस्तो कुराहरूलाई पनि हामीले तपाईँको मध्यनजर भएको छ। सिङ्गो तपाईँको राज्य अबको परिवेशमा तपाईँको यो धाराताल धारा एरिया भएको हुँदा सम्पूर्ण उनीहरूको नेतृत्ववर्गहरूले कसरी हुन्छ यो मुगुदेखि तपाईँ गोडीचुरासम्म अथवा नागमासम्म पिच गर्ने अवधारणा गरिदिनु पऱ्यो। र गाडी घोडाहरूले तपाईँको यो पिच नभएको कारणले गर्दा क्षति हुने कुराहरू जस्तै एउटा पहाडको बाटोमा तपाईँको एकदम मोडहरू बढी छन्, पिच भइदिएको हरेक ठाउँमा तपाईँको एउटा चिन्हहरू हुन्थे, त्यो चिन्हहरू नभएको हुँदा एकदम तपाईँको जोखिम र एकदम जोखिमपूर्ण यात्रा बाटो गरेर मात्र हामीले गाडी सञ्चालन गर्दै आइरहेका छौँ। हाम्रो प्रत्येक दिन मुगुदेखि तपाईँको नेपालगञ्ज एउटा, सुर्खेत एउटा र जुम्ला एउटा गरेर प्रत्येक दिन हामीले 3वटा गाडीहरू बस, एसएमएल र जीपहरू छुटेका छन्। हामीले हाम्रो व्यवसाय एकदम रिस्क रूपमा तपाईँको हाम्रो व्यवसायहरू चलेका छन्। किनभने तपाईँको व्यवसायहरू तपाईँको पिच भइदिएकोले सहज रूपमा तपाईँको 20 मिनट लाग्ने ठाउँमा तपाईँको 10 मिनटमा पुग्न सक्थे। अहिले तपाईँको एउटा हिल्यामै सडक भएको हुँदा तपाईँको गाडीहरू तपाईँको एकदम दुर्घटना हुने सम्भावना बढी, अन्त तपाईँको पट्टाका कुराहरू, गाडीको इन्जिनमा कुराहरूको क्षति भएका कुराहरू एकदम बढिरहेको छ। अहिलेसम्म यो राज्यको ध्यान मुगुको हेराइलाई त कुनै पनि व्यक्तिले तपाईँको यो पिचको लागि कुनै पनि नेताहरूले पनि अथवा यो राज्यले पनि कुनै पनि तपाईँको यो सौतेन्य व्यवहार गरेको छैन।
भन्नुको मतलब यसको असर चौतर्फी छ। गाडीमा निरन्तर क्षति र आर्थिक नोक्सानी, गम्भीर दुर्घटनाको उच्च जोखिम, स्थानीय बासिन्दाको आवतजावतमा बाधा र राराताल जस्तो प्रमुख पर्यटकीय गन्तव्यमा पर्ने नकारात्मक असर। यी सबै परिणामहरू एकअर्कासँग नराम्रोसँग जोडिएका छन्। यी सबै समस्याहरूको जडमा के छ त? जडमा छ पूरा नभएका वाचाहरूको एउटा लामो इतिहास। आखिर यो अवस्था कसरी सृजना भयो? अब त्यो कथा हेरौँ। कथा सुरु हुन्छ विक्रम सम्वत 2069बाट, जब तत्कालीन प्रधानमन्त्रीले सडक उद्घाटन गरे। त्यहाँ आशाको दियो बलेको थियो। सरकारले 2072 सालसम्ममा सडक कालोपत्रे गर्ने लक्ष्य राखेको थियो, तर त्यो समयसीमा बित्यो, वाचाहरू हराए र आज अवस्था उस्तै छ, निराशाजनक। तर यतिको निराशाको बीचमा हालै एउटा सानो आशाको किरण भने देखिएको छ। ताल्चा गमगढी सडक खण्ड कालोपत्रे र मर्मतका लागि केही बजेट छुट्याइएको खबर छ। तर विगतका अनुभवहरूले गर्दा यो कुरामा पूर्ण रूपमा विश्वास गर्न पनि गाह्रो बनाएको छ।
चुनौतीपूर्ण एउटा चाहिँ प्रश्न राख्नुभयो। अब यो हामी मुगुमा भएको पालिका स्तरको प्रदेश र सङ्घको जनप्रतिनिधिका हिसाबले हामी आलोचित भएर नै वास्तवमा चाहिँ आफ्नो विचार व्यक्त गर्नुपर्छ भन्ने लाग्छ मलाई। अब सडक सञ्जालको सन्दर्भमा अब यो सङ्घीय सरकारको मातहतमा कर्णाली राजमार्ग अब छ। अब अहिले जुम्ला नाङमादेखिको बुलबुलेसम्मको खण्डमा त अब केही 500-600 किलोमिटर भएको छ र अरू बाँकी अहिले गर्ने तर्खरमा पनि छ। तर मुगु खण्डमा अहिलेसम्म सडक पिच नभइरहेको यो परिवेशलाई, यो यथार्थलाई वास्तवमा आम नागरिकको एउटा चाहिँ चासोको कुरो अहिले भइरहेको स्थिति छ। त हुँदाहुँदै पनि यद्यपि अहिले पनि यो रनिङ वर्षमा पनि अब आगामी वर्षको कुरा, आगामी वर्षको एउटा चाहिँ प्लानिङले एउटा चाहिँ तय गर्ने कुरा भयो। अब अहिलेको वर्षमा पनि एउटा चाहिँ पिचको बारेमा खासै त्यो एउटा चाहिँ कार्यक्रमभित्र नभइरहेको म यहाँलाई जानकारी पनि गराउन चाहन्छु। अब यसको प्रमुख कारण भनेको सङ्घीय सरकारसँग हाम्रो पहुँचको कुरा नै अपुग्ता भएको ठान्छु म। एउटा त्यसरी भयो। अर्को सडक सञ्जालको आफ्नो एउटा चाहिँ मापदण्डका आधारमा क्रमशः जहाँबाट सुरुवात भयो त्यसपछि क्रमिक रूपले एउटा चाहिँ अगाडि बढाउँदै जाने एउटा चाहिँ मापदण्डले पनि तलबाट राष्ट्रिय राजमार्ग जहाँबाट सुरु भयो अथवा नेपालगञ्ज, सुर्खेत, दैलेख, कालीकोट हुँदै त्यो अहिले सङ्घीय सरकारले सिधै मुगुको खण्डमा पिच गर्नेतिर भन्दा पनि क्रमिक रूपले ल्याउने एउटा चाहिँ अवधारणालाई पनि हामी पछाडि परिरहेको स्थिति म त्यो देख्छौँ। तर अहिले मुगुको सडक खण्ड 10 वर्ष ट्र्याक खोलेको, बाटो ओपन भएको अथवा रोड आएको भए पनि पिचका हिसाबले काम गर्नलाई अहिले पनि हाम्रो सडक खण्डको अवस्था चाहिँ मजबुत भएको छैन। त्यसैले अहिले सङ्घीय सरकारले सडक विभाग जुम्लाको कार्यालयले मुगुको भुलभुलेदेखि अथवा चाहिँ यो खण्डमा 3-4 एउटा चाहिँ सिफ्टमा काम गर्ने एउटा सुरुवात गरिरहेको छ, जसमा चाहिँ डिला जालीको कुरा छ, भिट्टा नालीको कुरा छ, ग्राभेलको कुरा छ, कटिङको कुरा छ। अब यी चरणमा चाहिँ पार्ट पार्टमा काम गरिरहेको स्थिति भएको हुनाले यो कामको चरण सिद्धिसकेपछि त्यसपछि चाहिँ सडकलाई पिच गर्ने क्रममा चाहिँ सरकारले अगाडि बढाउनुपर्छ, हामी पनि त्यही ढङ्गले चाहिँ लाग्नुपर्छ भन्ने ठान्छु।
म अहिले यहाँ लागेको 10 वर्ष। यो बाटोको अवस्था के छ भने चाहिँ अलिकति पिचहरू भइदिएको भए, अलि किनकि ग्राभलहरू भइदिएको भए जनतालाई, यहाँ पर्यटकहरूलाई पनि सहज हुन्थ्यो। र यसै गरी अलि विकटै अलिक गाह्रो छ यो बाटो। अलि यहाँको पत्रकार, यहाँको नेता उनीहरूले अलि गर्दा अलि बाटो पिच गरिदिएको भए अलिक सहज हुन्थ्यो। र यसै गरी बाटो आउँदाखेरि अलि बर्खामा अलि धेरै अलि असहज छ र हामीलाई पनि अलिक जोखिम छ। यत्रो यत्रो यात्रुहरू जान्छन् र अलि विकटै छ। हेर्नुहोस्, पहिरोहरू आइरहेको छ र ढुङ्गाहरू खसिरहेको छन्। त्यो कतिखेर कहाँनिर के हुने हो थाहा नै हुँदैन। धेरै समस्या छ। अब त्यो पिच भइदिएको भए कति रमाइलो, पर्यटकहरू पनि धेरै भित्रिन्थ्यो होला, मुगुलाई पनि अलिक धेरै सहज हुन्थ्यो होला, यहाँका जनतालाई पनि धेरै जानलाई बहुत सहज हुन्थ्यो।
र अन्ततः यति लामो प्रतीक्षापछि मुगुका जनताको मनमा एउटै प्रश्न बाँकी छ, सडक कालोपत्रे हुने दिन कहिले आउने हो? यो प्रश्न केवल एउटा सडकको होइन, यो विकास, आशा र जवाबदेहिताको प्रश्न हो र यसको उत्तर अझै पनि प्रतीक्षामा नै छ।